हेलो एभ्रिवान, नमस्कार। आजको भिडियोमा म युरोपमा ट्रक चालकको रूपमा मेरो आफ्नै अनुभव आधारित केही उपयोगी जानकारीहरू म साझा गर्न चाहन्छु है तपाईँहरूलाई। अनि हाम्रो कम्पनीले जब तपाईँहरू है जब युरोपमा आउनुहुन्छ, तपाईँहरूलाई पनि है आफ्नो आफ्नो कम्पनीको नेभिगेसनहरू दिन्छ। अनि हाम्रो ट्रकहरूको लागि नेभिगेसन त होइन, जुन चाहिँ नेभिगेसन प्रणालीहरू चाहिँ प्रदान गर्दछ। सामान्यतया हामी तिनीहरूलाई हाम्रो लोडिङ अनि अनलोडिङ अनि स्थानहरूमा हामी है फेला पार्नको लागि हामी प्रयोग गर्छौँ। अनि हामीलाई त्यो बाटोको है हरेक ठाउँको चाहिँ हामीलाई कसरी जाने त्यो रोड होइन, कसरी फलो गर्ने, त्यो नेभिगेसन हेरेर चाहिँ हामी लोडिङ अनलोडिङ होइन, अनि हामी त एउटा देशबाट फेरि अर्को देश कन्ट्री जान्छौँ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई जुन चाहिँ कम्पनीले दिएको नेभिगेसनहरू हुन्छ है, जुन चाहिँ हामीलाई सही स्थान देखाउँदैन वा कुनै नयाँ बाटो चाहिँ है जाँदा जाँदै बाटो बनिरहेको हुन्छ, त्यो ठाउँमा जाँदा जाँदा चाहिँ के हुन्छ भने अचानक चाहिँ हाम्रो त्यो बाटो चाहिँ नेभिगेसनले देखाउँदैन। अनि त्यतिखेर हामीले के गर्ने भन्दाखेरि त्यो परिस्थितिमा चाहिँ हामीले चाहिँ हामीसँग जुन चाहिँ मोबाइल हुन्छ, मोबाइलमा चाहिँ हामीले चाहिँ आफ्नो गुगलबाट चाहिँ जुन चाहिँ लोडिङ या अनलोडिङ हाम्रो डेस्टिनेसन हुन्छ, त्यो प्लेसको कोअर्डिनेट या एड्रेसलाई चाहिँ हामीले है आफ्नो मोबाइलमा गुगल म्यापमा चाहिँ फिल गरेर त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। किनभने त्यसो गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो नेभिगेसनभन्दा त त्यसले सही रोड पनि देखाउँछ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने जुन चाहिँ मोबाइलको रोड चाहिँ हामी त फलो गर्छौँ, तर कुनै ठाउँमा चाहिँ अब हामीले पहिला त्यो साइन बोर्डमा पनि हामीले हेर्नुपर्ने हुन्छ है। कुनै ठाउँमा 3 टर्न हुन्छ, कुनै ठाउँमा चाहिँ ब्रिज होइन तपाईँको 3.5 छ भने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले फेरि इन गर्नु हुँदैन। हामीले यदि ट्रक जाने बाटो छ है, त्यहाँ कुनै साइन बोर्ड छैन अनि त्यो बाटो चाहिँ 4.4को होइन, 4 मिटरको चाहिँ तपाईँको ब्रिज छ भने हामी सजिलै इन्टर गर्न सक्छौँ। अनि कहिलेकाहीँ चाहिँ हामी पनि है मेरो आफ्नो अनुभवमा पनि कतिचोटि त्यस्तै हुन्छ। जस्तै चाहिँ म अब ड्राइभिङ गरेर गइरहेको हुन्छु, मलाई कम्पनीले दिएको लोकेसन हुन्छ, म कम्पनीको होइन ट्याबमा नेभिगेसनलाई फलो गरिरहेको हुन्छु। अनि जाँदा जाँदै कहिलेकाहीँ त कम्पनी नै देखाउँदैन जाँदा जाँदै, अनि अलमल्ल परिन्छ। अनि होइन अब यो कताबाट जाने, अनि फेरि बाटो होइन जुन चाहिँ बाटो देखाउँछ नेभिगेसनले त्यो बाटै हुँदैन त्यहाँ। त्यो बाटो कि त अब 3 पोइन्टको हुन्छ, कि त 3.5को ब्रिज हुन्छ। अनि त्यो बाटोमा त हाम्रो एलाउड हुँदैन। अनि त्यतिखेर फेरि मैले के गर्नुपर्छ भने हामीले आफ्नो गुगल म्यापमा चाहिँ चेक गरेर त्यो बाटो चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो जुन चाहिँ नेभिगेसनले दिएको बाटोमा होइन हामीले फलो गरेन या लेफ्ट भन्छ होइन, लेफ्ट जाने बेलामा हेर्दाखेरि त्यहाँ 3 टर्नको या त्यस्तो बाटो हुन्छ। अनि त्यहाँबाट त्यहाँ गएन भने फेरि हामीलाई फेरि सिधा अगाडि गएर फेरि 15-16 किलोमिटरबाट फेरि घुमाएर फेरि त्यही लोकेसनमा ल्याउँछ होइन, वापस ल्याउँछ। अनि त्यो ठाउँमा फेरि त्यो गेटै हुँदैन त्यो ठाउँमा। अनि त्यतिखेर चाहिँ हामीले आफ्नो गुगल म्यापबाट चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ त्यो गुगल म्यापले चाहिँ सही बाटो देखाउँछ। अनि मैले पनि आफ्नो अनुभवहरू कतिचोटि त्यस्तो भएको छ मलाई होइन, अनि मैले पनि तपाईँहरूलाई सेयर गरेको, नयाँ आउनेहरूलाई पनि हेल्प हुन्छ। म तपाईँहरूलाई प्र्याक्टिकल पनि देखाउँछु, मलाई जुन चाहिँ होइन मैले भोगेको कुराहरू पनि म तपाईँलाई गुगल म्यापमा है म देखाउँछु है। जुन चाहिँ कम्पनी म गएँ त्यो कम्पनीको बाटै छैन होइन, अर्कै ठाउँमा देखाउँछ बाटो। अनि तर त्यो ठाउँको नेभिगेसनले चाहिँ मलाई त्यो बाटोमा पुऱ्याउँदै पुऱ्याउँदैन त्यो कम्पनीको गेटमा। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ आफ्नो गुगल म्याप मोबाइलबाट चाहिँ हेर्न सकिन्छ। मैले त्यही गरेर चाहिँ त्यो कम्पनी पुगेको छु। अनि कतिचोटि हामीलाई त्यस्तो भइरहन्छ युरोपमा होइन, अब धेरै ठाउँ छ, अब कति ठाउँ त नयाँ बाटो बनिरहेको हुन्छ, त्यो बाटो नै देखाउँदैन कम्पनीको नेभिगेसनहरूमा। त्यस कारणले गर्दा म तपाईँहरूलाई चाहिँ म प्र्याक्टिकल पनि देखाउँछु है, म तपाईँहरूलाई देखाउँछु, म तपाईँहरू पनि हेर्नुहोस्। अनि तपाईँहरू जति युरोपमा आउँदै हुनुहुन्छ नयाँ दाजुभाइहरू, उहाँहरूलाई पनि सबैलाई हेल्प हुन्छ। अनि त्यो चाहिँ मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको, तपाईँहरू पनि पछि आएर तपाईँहरूलाई पनि थाहा हुन्छ, धेरै कुराहरू होइन सिक्न सक्नुहुन्छ। हुन्छ, म तपाईँहरूलाई प्र्याक्टिकल पनि देखाउँछु है नेभिगेसनमा।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कति फरक छ है। यहाँ हेर्न सक्नुहुन्छ मेरो नेभिगेसनले त है अझै 8 किलोमिटरबाट फेरि युटर्न गरेर आउने भनिरहेछ। अनि मेरो यहाँ हेर्न सक्नुहुन्छ गुगल म्यापमा है, मैले मोबाइलमा चाहिँ मलाई अहिले लेफ्ट टर्न देखाइरहेछ है। यो कम्पनीहरू यसरी हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। मेरो हेर्न सक्नुहुन्छ यहाँ कम्पनीले ठ्याक्कै लगिरहेछ है गुगल म्यापले चाहिँ, तर यो ट्याबले मलाई लगेको छैन, देखाएको छैन। जब तपाईँहरू नयाँ हुनुहुन्छ तपाईँहरूलाई चाहिँ अलमल्ल पर्छ, कता जाउँ कता जाउँ हुन्छ, जहाँ जहाँ चाहिँ बाटै देखाउँदैन होइन। यस्तो छ हेर्नु, अहिले पनि देखाएको छैन। म त्यो कम्पनीको गेटमा पुग्न लागिसकेँ। मैले पहिला गेट चेक गरेर मोबाइलमा चाहिँ नेभिगेसनको त लोकेसन चाहिँ मैले त्यसलाई चाहिँ क्लिक गरेको हो। यसले हेर्नु सक्नुहुन्छ जङ्गलमा छ है, हल्का जङ्गल।
अनि यहाँ कम्पनी र ट्याबले अहिलेसम्म देखाएको छैन। म अलरेडी कम्पनी होइन मेरो डेस्टिनेसनमा आइसकेको छु। यो हुन्छ मेरो आफ्नो अनुभव है, हेर्नु सक्नुहुन्छ। अनि तपाईँले सबैभन्दा अझै मेरो गुगलले नेभिगेसनले देखाएको छैन कम्पनी, अझै उता कता हो कता देखाएको छैन, हेर्नु सक्नुहुन्छ अहिले म। अनि त्यसको लागि त मैले फेरि कम्पनी चेक गर्नुपर्ने छ, यो हो कि होइन, सही हो कि होइन, होइन। यो कम्पनीको नाम आफूले त्यो स्टेट नम्बरहरू चेक गरेपछि आफूलाई कन्फर्म हुन्छ। अहिले हेर्नु सक्नुहुन्छ यो हाइवे रोडमा म जाँदैछु। यहाँ पनि के छ भने यो नयाँ रोड हो लुथेनियाको है, लुथेनिया र जुन चाहिँ पोल्यान्डको नयाँ बोर्डर हो। यो पहिला पुरानो रोड चाहिँ अहिले नयाँ बनाएको कारणले गर्दा अहिले पनि यसले बाटो सो गर्दैन। अब हामीले त कहिलेकाहीँ यो साइन बोर्ड हुन्छ है, त्यो साइन बोर्डलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ। अनि हाम्रो मोबाइल म्यापलाई पनि हेर्नुपर्छ है। मलाई आशा छ कि मेरो अनुभव अन्य ट्रक चालकहरूको लागि पनि उपयोगी हुनेछ, विशेष गरी युरोपमा ड्राइभ गर्नेहरूको लागि त है। अनि यो भिडियो चाहिँ सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।